म पहिलो पटक साउदीमा गएँ, मलाई थाहा थिएन मेरो जिन्दगी कुन मोड लिनेछ। त्यो शेख अर्थात् हाम्रो मालिक, उसको एउटै छोरी, जसले मलाई साउदीको त्यो डेजर्टमा चारैतिर बालुवै बालुवा देखिने ठाउँमा लगेर आफ्नो भित्र र बाहिरको ती सबै कुराहरू पुरा गरिन् जुन कुरा उसले वर्षौँदेखि लुकाएर राखेको थियो। एउटा यस्तो कथा जुन कथा धेरै नै अचम्म खालको छ, आज हामी तपाईँ माझ लिएर आएको छौँ। यो कथा पठाउनु हुने हाम्रो दर्शक उहाँ नेपालमै हुनुहुन्छ। उहाँले आफ्नो जिन्दगीमा छोटो समयमा भोगेको यो रहस्यमय कथा हामीलाई पठाउनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै उहाँको कथालाई हामी आफ्नो तर्फबाट आज प्रस्तुत गर्नेछौँ। त्यसैले कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। म एउटा सानो गाउँको गरिब फ्यामिलीको केटो हुँ। हाम्रो फ्यामिलीमा मेरो बुवा, मम्मी र मेरो एउटा भाइ थियो। तर दुर्भाग्यवश केही महिना पहिले हाम्रो बुवा हामीलाई छोडेर बिदा लिनुभयो। हाम्रो घरको सबै परिस्थिति हाम्रो बुवाले मात्रै हेर्नुहुन्थ्यो भने हामी दुई दाजुभाइ केही काम गरेको थिएनौँ। अब बुवापछि सबै जिम्मेवारी मेरो माथि आयो। जसोतसो म आफ्नो पढाइ ब्याचलर गरे तापनि गाउँमा भने कुनै जागिर भेटाएको थिएन र बाहिर ट्राई गर्दा पनि नेपालभित्र त कतै केही भेटिनँ। अन्तत मैले विदेश जाने प्रयास गरेँ। विदेश जाँदा पनि केही काम नसिकिकन जाँदा विदेशमा पनि धेरै गाह्रो हुँदो रहेछ भनेर मलाई थाहा थियो। अनि जसोतसो एक वर्ष मैले आफैलाई टाइम दिएँ। अलिअलि ड्राइभिङमा रहर थियो, त्यसैले म ड्राइभर बन्नको लागि ड्राइभिङ सिक्न थालेँ। अन्तत मैले ड्राइभिङ लाइसेन्स निकालेँ अनि मैले विदेशको लागि एप्लाई गरेँ। त्यही अन्तरालमा साउदीबाट एउटा भिजा मेन पावरमा आउँछ। त्यस मेन पावरमा मेरो दुई तिनचोटि अलरेडी कन्ट्याक्ट भइसकेको कारणले साउदीबाट ड्राइभरको माग आएको छ, के तिमी ड्राइभिङमा जान चाहन्छौ? सेलेरी पनि ठिकठाकको बताएको थियो, लागत पनि खासै मागेको थिएन। अनि मैले सोचेँ यही मौका हो, म अब देश छोड्नुपर्छ, मेरो परिवारको लागि भए पनि मैले केही गर्नुपर्छ। तर थाहा थिएन साउदी गएपछि मेरो जिन्दगी नै बदलिनेछ। म गाउँघरमा बस्दा खासै केटीसेटीको चक्करमा नपरेको व्यक्ति त्यहाँ गएर मेरो जिन्दगी नै यस्तो परिवर्तन हुन्छ भनेर मैले सोचेको पनि थिएन। अब मेरो त्यो जिन्दगीको सुरुवात हुन्छ जुन जिन्दगीको मैले कल्पना पनि गरेको थिएन। जब म साउदीमा ल्यान्ड गरिसकेपछि अब मेरो दुनियाँ नै परिवर्तन हुनेवाला थियो। त्यहाँ एउटा शेखले भिजा पठाएको रहेछ। शेख भनेपछि त पैसा र सम्पत्तिको भरपुर मान्छे। मलाई लिनको लागि एयरपोर्टसम्म गाडी पठायो। म आफ्नो सामान गाडीमा हालेर त्यो शेखको घरसम्म पुगेँ। घर हेर्दा कुनै राजाको महलभन्दा कम थिएन। ठुलो, शानदार। यस्तो घर त म नेपालभरि कहिले देखेको थिइनँ। त्यो शेखको घरमा एउटा राम्रो र नेपाली ड्राइभर चाहिएको थियो। म हेर्नुमा पनि ठिकठाकको ह्यान्डसमै छु। सिधै मलाई शेखले भेट्यो। भेटेपछि मलाई इङ्ग्लिसमा कुरा गर्न थाल्यो, भेरी गुड लुकिङ भनेर, अनि अरू अरू कुराहरू गर्न थाल्यो। मलाई पनि अलिअलि इङ्ग्लिस बोल्न आउँथ्यो। मलाई आफ्नो ड्राइभिङको अनुभव सोध्यो, के कति गाडी कुदाएको छौ, के के कस्तो तिमीसँग हिस्ट्री छ। त्यसरी मलाई सोधेपछि मैले आफ्नो एउटा प्रोफाइल क्रिएट गरेको थिएँ। जब भिजाको प्रोसेस गर्दा मैले त्यो पेस गरेको थिएँ। त्यही अनुसार मैले आफ्नो सबै कुरा बताएँ। उसले भन्यो, ठिकै छ नि त, तिमीलाई म आफैले 2-3 दिन ट्रेनिङ दिनेछु, त्यसपछि तिमीलाई म मेन काममा लगाउनेछु। यहाँसम्म आइपुग्दा मलाई अझै पनि थाहा थिएन खासमा मलाई कुन गाडी कुदाउनु पर्छ र कहाँ कहाँ जानुपर्छ भनेर। तर मैले चुपचाप साहुले भनेअनुसार मैले ओके ओके भने। मेरो एउटा रुम बतायो। म त्यस रुममा आफ्नो सामान सबै राखेँ। रुम पनि भिआइपी, एसी नै एसी। Welcome त राम्रै भएको थियो। सेलेरीको कन्ट्र्याक्ट भने राम्रै थियो, त्यसैले मैले आफ्नो सेलेरीतिर फोकस गरेँ। अनि मालिकले मलाई साँझतिर भन्यो, ठिक छ, तिमी आज मसँग होइन ड्राइभ गर्न। अनि त्यहाँ नजिकैको एउटा ड्राइभिङ गर्ने पार्क थियो। त्यहाँ मलाई गाडीमा, त्यस मालिकको घरमा ठुल्ठुला गाडी थिएनन्, कारहरू भने थरी थरीका थिए। कुनै स्पोर्ट कार र कुनै नर्मली फ्यामिली कारहरू थियो। मलाई कारहरूको बारेमा नाम पनि थाहा थिएन। अनि त्यहाँको 6 सिटे जस्तो ठुलो गाडी थियो। त्यो निकाल्यो त्यो मालिकले अनि मलाई अगाडिको सिटमा बस्न लगाएर मलाई सबै कुरा बताउँदै थियो। अनि एक फन्को मालिकले लगाइसकेपछि मलाई कुदाउन भन्यो र मैले पनि केही हिचकिच नमानिकन आफ्नो काम गरेँ। मजाले कुदाइसकेपछि मालिक खुसी हुनुभयो, मलाई साबास दिँदै जम्मा अब डिनर गर्नुपर्छ भनेर घर ल्याउनु भयो। मलाई अझैसम्म कोहीसँग भेटाएको थिएन। त्यस मालिकको घरमा काम गर्ने दुई चारजना स्टाफ बाहेक मालिक स्वयं मात्रै भेट्नुभएको थियो। अनि केही बेरपछि हाम्रो डिनर भइसक्यो। अनि म आफ्नो कोठामा गएँ। अनि भोलिपल्ट बिहान म उठेर फ्रेस भएर बाहिर निस्केर हेर्छु त एउटा राम्री केटी बगैँचामा डुलिरहेको थिए। मैले त्यो देखेर एकछिन त छक्क परेँ। हेर्दा पनि धेरै राम्री। तर साउदी अरबको बारेमा मलाई नेपालमा हुँदा अलिअलि थाहा थियो। त्यहाँ भने छोरी मान्छेलाई हेर्न मनाइ अरे, हेर्न पाइँदैन, त्यहाँ गएर महिलामाथि दृष्टि नदिनु नै राम्रो हुन्छ भनेर धेरै साथीहरूले भन्थे। म हेरेपछि मलाई डर लाग्यो, मलाई कसैले देख्यो कि भनेर। म हतपत आफ्नो कोठामा गएँ, तर मेरो कोठाबाट पनि त्यो दृश्य देखिरहेको थियो। मलाई पछि गएर थाहा भयो त्यो शेखको छोरी रहेछ, हेर्दा पनि धेरै राम्री। मैले बिस्तारै बिस्तारै कुराहरू थाहा पाउँदा शेखको घरमा अरू कोही छैन, शेखको श्रीमती र उसकी एउटै छोरी। सम्पत्तिको नाममा भने अनाथ सम्पत्ति थियो। यति धेरै सम्पत्ति कि पुस्ता पुस्ता बसेर खाँदा पनि शेखको घरमा केही कमी हुने थिएन। अनि केही समयपछि शेखले मलाई फेरि एउटा मान्छेलाई भनेर मलाई भेट्न बोलायो। सेतो सर्ट, कालो प्यान्ट र माथिबाट कोट लगाएर अफिसमा काम गर्ने जस्तै भएर चिटिक्क भएर गएँ। अनि फेरि मलाई शेखले तारिफ गर्नुभयो, भेरी गुड लुकिङ भनेर। मैले पनि thank you भने। अनि महँगो सोफा थियो, त्यो सोफामा मलाई बस्न भन्यो। म भने गाउँको व्यक्ति हुँदा पनि बाहिर कसरी बस्नुपर्छ भनेर अलिक स्ट्यान्डर्ड तरिकाको मैले प्र्याक्टिस गरेर गएको थिएँ। त्यहाँ गएर मैले त्यस्तो केही महसुस हुन दिइनँ कि म कति गरिब छु भनेर। अनि केही बेरमा शेखको श्रीमती र उसको छोरी आउँछिन्। उसको छोरी भने त्यति बेला बुर्का लगाइसकेको थियो, सायद बुर्का नै भन्छ होला, मलाई अझै पनि थाहा छैन। जुन मुख पनि ढाकिन्छ र आँखा मात्रै देखिन्छ। मैले त्यो देखेर एकछिन त छक्क परेँ। केही बेर अगाडि मैले मात्रै त्यो दृश्य देखेको थिएँ, जुन एउटा साधारण लुगामा बाहिर गार्डनमा थियो। यी केटी हो कि अरू नै हुन्, तर मैले यसो आँखामा निहालेर हेर्दा त उनी नै हुन्। तर एकैछिनमा त्यस्तो के भयो र यस्तो चेन्ज। तर मैले यी कुराहरू मनमा भित्र दबाइदिएँ अनि शेखसँग कुरा गर्न थालेँ। अनि हाम्रो मालिकले भन्यो, तिम्रो मैले हिजो ट्रेनिङ देखेँ, तिमी राम्रो गाडी कुदाउने रहेछौ। एक दुई दिन अझै गाडीमा बसेर तिम्रो ड्राइभिङ हेर्नेछु। त्यसपछि तिम्रो काम भनेको हाम्रो यो छोरीलाई क्याम्पस छोड्नु र हाम्रो छोरीको जता जता आवश्यकता हुन्छ उसलाई त्यहाँ पुर्याउनु काम हो। तिमीलाई बाहिरको अरू केही काम दिने छैन र घरमा पनि तिमी केही काम गर्ने छैनौ। तिमी एउटा पर्मानेन्ट मेरो छोरीको ड्राइभर हुनेछौ। त्यसैले म नेपालबाट ड्राइभर मगाउन भिजा पठाएको थिएँ। म त एकछिन त दङ्ग परेँ यो कुरा सुनेर। तर मैले आफ्नो कामलाई फोकस गरेँ र म घरको त्यो ऋणहरू सम्झेँ, त्यो जिम्मेवारहरू सम्झेँ। मैले हुन्छ मालिक भने। अनि उसको छोरीसँग मलाई परिचय गराइदियो। नाम पनि त्यहाँ अरेबिक नाम छ, मलाई अझै पनि मजाले याद हुँदैन। तर मैले उसलाई पछि एउटा नाम दिएको थिएँ, जुन नाम मैले तपाईँलाई कथामा केही बेरपछि भन्नेछु। अनि मालकिन पनि धेरै राम्री, मलाई भने हौसला दिँदै भन्यो, तिमीलाई केही पनि कुराको आवश्यकता पर्यो भने नहिचकिचाइ हामीलाई भन्नु। मैले पनि हुन्छ मालिक भनेर आफ्नो कोठातिर गएँ। मलाई 2-3 दिनसम्म आराम मात्रै दिइरहेको थियो। बेला बेला मालिकसँगै ड्राइभिङमा लग्थ्यो, त्यति नै मेरो काम थियो। खाना पनि राम्रै थियो र बस्ने पनि सुविधा राम्रो थियो। मेरो जिन्दगी एक प्रकारले अब राम्रो मोड लिँदै थियो भनेर मलाई महसुस हुँदै थियो। तर थाहा थिएन यस जिन्दगीले मलाई कहाँ पुर्याउनेछ भनेर। जब 3 दिन 4 दिनको ट्रेनिङ पछि अनि मालिकले मलाई भन्यो, ल आजदेखि मेरो छोरीको कारको चाबी तिमीसँग हुन्छ र मेरो छोरीको कन्ट्याक्ट नम्बर तिमी लिइराख। जति बेला तिमीलाई बोलाउँछ तिमी सिधै गाडीमा रेडी हुनुपर्छ। मेरो जिन्दगीमा मेरो छोरी नै मेरो सबै थोक हुन्। म मेरो छोरीको हरेक सुख दुःखको ख्याल राख्ने मान्छे हुँ। त्यसैले म चाहन्छु तिमी पनि आफ्नो कामलाई राम्रोसँग निर्वाह गर्नु। मैले भने, हुन्छ मालिक। अनि उसको छोरीले मलाई भन्यो, म तपाईँलाई मेरो कलेज र म जानुपर्ने ठाउँहरू म देखाउनेछु, हिँड्नुहोस् मसँग। मैले पनि हाम्रो मालिकको छोरीको गाडी स्टार्ट गरेँ, मतलब उनी चढ्ने गाडी। गाडी भने 2 सिटको मात्रै थियो। यसलाई सायद स्पोर्ट कार भन्छ या सुपर कार भन्छ, मलाई अझै पनि कन्फर्म थिएन। मैले यस्तो कुराहरू धेरै गरिनँ। अनि त्यस गाडीमा म चढेँ, एउटा साइडमा उनी चढी। उनी भने त्यति बेला त्यो बुर्का जस्तै लुगा खोलिसकेको थियो, नर्मल लुगामा थिए। उनीतिर ध्यान नदिकन आफ्नो काममा फोकस गरेँ। उनी जता जता मलाई डाइरेक्सन दिन्, म उतै उतै गाडी लगेँ। मैले आफ्नो कामलाई 100% दिन प्रयास गरेको कारणले मेरो तर्फबाट कुनै गल्ती भएन। मैले उसको क्याम्पस पनि हेरेँ अनि उनी जाने मार्केट, महल सबै थोक देखेर एउटा रेस्टुरेन्टमा गयौँ। म भने साइडमा उभिन खोजेँ, तर उनी भने मलाई आफ्नै सँगै बसाएर खाजाहरू खायौँ दुवैजना। म लजाउँदै डराउँदै अलिअलि बोल्दै थिएँ भने उनी मसँग घुलमिल हुन चाहिरहेका थिइन्। हेर्नुमा पनि धेरै राम्री र उनी बोल्न साथीसँग घुलमिल गर्नमा धेरै रहर राख्थ्यो। उनीसँग आइफोनहरू थियो, आइप्याड पनि थियो, सँगै राख्थ्यो। कहिले पनि मोबाइलमा झुन्डे जस्तै देखिन, जति बेला पनि मैसँग बोलिराख्ने टाइपको। आफ्नो मनको कुराहरू बिस्तारै बिस्तारै खोल्न थालिन्। यस्तै हामी कुराकानी गर्दा उनलाई कलेज, मार्केट, घर यसरी नै छोड्दा छोड्दै लगभग 15-20 दिन गइसकेको थियो। हामी बिच धेरै कुराहरू हुन थाल्यो। उसले मलाई एउटा राम्रो साथी जस्तै बनाउन थाल्यो, तर म उसलाई अहिले पनि मालिकको छोरी भनेर इज्जत मात्रै गर्दै थिएँ, आँखा उठाएर पनि हेर्ने प्रयास गरेको थिएन। एक दिन हामी उसको क्याम्पस सकेपछि एउटा रेस्टुरेन्टमा गयौँ। उसले भनेअनुसार म गर्थेँ, किनभने मालिकको यो अर्डर थियो। एउटा रेस्टुरेन्टमा गएपछि उसले खाना अर्डर गर्यो र उसले त्यो दिन मलाई त्यो सब कुराहरू भन्यो जुन कुरा सुनेर म दङ्ग परेँ। उसको जिन्दगीमा धेरै उतार चढाव भएको छ। उसले एउटा केटालाई मन पराउँथ्यो, तर त्यो केटा पनि धोकेबाज निस्क्यो। उसलाई छोडेर अर्को केटीसँग बिहे गर्यो अरे। र उनी हेर्दा पनि भर्खरको 20-22 को लाग्दै थिइन्। तर यो सब कुराहरू उसको बुवालाई भने, यानि कि हाम्रो मालिकलाई थाहा थिएन। उसले यो सब कुराहरू मलाई भन्यो। त्यहाँ भने उसको साथी पनि कमै थियो, लगभग छैनको बराबर। अनि उसले आफ्नो मनको कुरा कसैलाई भन्न सक्दैन थियो। जुन दिनदेखि म उसको गाडीमा ड्राइभर बनेर आएँ, त्यो दिनदेखि ऊ आफ्नो मनका कुराहरू बिस्तारै बिस्तारै खोल्न थालेको थियो। त्यो रेस्टुरेन्टमा उसले मलाई आफ्नो नजिक बसाएर मेरो हातमा हात राखेर यी सब कुराहरू भन्दै आँखाबाट आँसु झारिन्। अब मैले त्यसलाई अँगालो हानेर उसलाई म अब कसरी शान्त बनाऊ र कसरी मैले हौसला दिउँ भनेर म सोचमा परेँ। तर उसले मेरो हात आफै च्याप्पै समातेर मलाई भने, तिमी मेरो साथ कहिले नछोड्नु ल, तिमी मेरो एउटा असल साथी बनेको छौ। मलाई यस्तो भनिसकेपछि अब मेरो मनमा एउटा चिसोपन पस्यो। मैले भने, म यहाँ काम गर्न आएको छु, कहीँ कतै म गलत बाटोमा गएछु भने साउदीको नियम अनुसार त मृत्युदण्ड हुन्छ। अनि म के गरी आफ्नो घर जानु, मेरो आफ्नो परिवारलाई म कसरी अनुहार देखाउनु? म धेरै सोचमा डुबेँ। यस्तै मिठा मिठा कुरा गरिसकेपछि मैले उसलाई जसोतसो सम्झाएर घरसम्म ल्याएँ। अब उनी मसँग म्यासेजमा पनि कुरा गर्न थाले। राति राति मलाई म्यासेज गर्थे, आफ्नो फिलिङ्सहरू सेयर गर्न थाले। म भने एउटा मुस्लिम कम्युनिटी भनेर र अर्को सेखको छोरी हो भनेर यो सब कुराहरू मनमा दबाएर दबाएर राखेको थिएँ र धेरै कुराहरू म नभनी चुपचाप उसको मात्रै कुरा सुनेर बस्थेँ। एक दिन उसले मलाई कलेज नगएर आज हामी घुम्न जाउँ भन्यो। म पनि उसको कुरा माने, किनभने उसले भनेअनुसार म गर्थेँ। मैले मालिकलाई भन्न प्रयास गरिनँ। उसले मलाई त्यो सहरभन्दा बाहिर जाउँ भन्यो। धेरै टाढा हामी गएर चारैतिर मरुभूमि नै थियो, पुरा गर्मी र त्यता भने पुरै डेजर्ट नै डेजर्ट, जताततै बालुवै बालुवा। त्यता भने ठुला ठुला मान्छेहरू साँझतिर चिल गर्न जान्थ्यो, केही बियर रक्सी बोकेर या अरू थोक बोकेर इन्जोय गर्नलाई। हामी त्यस दिन दिनभरि त्यो डेजर्टमा त्यो पलहरू बितायौँ, जुन पल अब तपाईँलाई म भन्न जाँदैछु। र ती कुराहरू भन्नुभन्दा पहिला तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। बिहान करिब 11 बजे हामी त्यो ठाउँमा पुगिसकेपछि केही खाने पिउने कुराहरू हामी गाडीमा हालेको थियौँ र त्यहाँ गएर गाडीभित्र नै एसी अन गरेर त्यो खाँदै उसले आफ्नो मनको कुराहरू सेयर गर्दै त्यो दिन उसले आफ्नो मनमा ती कुराहरू सोचेरै गएको रहेछन्। यो उमेरमा आइसक्दा बिचराले आफूलाई कसरी कन्ट्रोल गरेर राखेको रहेछन् मलाई अहिले थाहा हुन्छ। उसले मलाई त्यो दिन च्याप्पै समातेर आफ्नो मुखभरिको जति चाहना थियो सबै मुखबाट आनन्द लिए अनि बिस्तारै बिस्तारै मलाई सबै कुराहरू गर्न अनुमति दियो। मैले पनि आफूलाई रोक्न सकिनँ। चारैतिर बालुवा नै बालुवा देखेको थियो। त्यो मरुभूमिमा भने केही चलफल थिएन। दुई चारवटा फ्याटाफुट्टा गाडीहरू मात्रै चल्थ्यो, त्यो पनि ठुला ठुला गाडीहरू। कालो सिसा भएको गाडीभित्र त्यो कामहरू गर्न थाल्यौँ। गाडीको सिटहरू त्यहीँ ढल्काएर एउटा सानो बेड जस्तै बनाएर उसले मलाई जबरजस्ती ती कामहरू गर्न भन्यो। हेर्नुमा पनि धेरै राम्री र जति ऊ माथि माथि राम्री त्यति उसको भित्रको सामानहरू राम्रो थियो। उसले आफूलाई धेरै राम्ररी राखेको रहेछ र यति सम्पत्ति भएको मान्छे किन नराख्नु र सबैलाई जोगाएर राखेको रहेछ। सायद म त्यो पहिलो भाग्यमानी व्यक्ति हुँ जुन यस्तो कुराहरू दर्शन पाएँ। मैले त्यो दिन आफैले पनि धेरै आनन्द लिएँ र उसलाई पनि सायद मैले आनन्द दिएँ होला, किनभने त्यो कामहरू हामी आधी घन्टा गरिसकेपछि उसले मलाई thank you भनेर मुस्कुराउँदै भने। अनि हामी फेरि केही कुराहरू थियो त्यो खान थाल्यौँ। अनि त्यसपछि गाडीलाई त्यहाँबाट हटाएर अझै परसम्म मलाई लान भन्यो। अनि हामी अझै पर गएर फेरि एकछिन बसेर मिठा मिठा कुराकानी गर्न थाल्यौँ। उसले मलाई त्यो दिन आफ्नो जिन्दगीको सबै कुराहरू भन्यो र सबै कुराहरू दियो। आफूभित्र लुकाएर राखेको ती सबै कुराहरू मलाई सुम्पिदियो, जुन कुरा मैले सोचेको थिइनँ। तर यी सब कुराहरू गरेर हामी जब साँझ फर्क्यौँ, मेरो मनमा डर थियो, त्रास थियो, कहीँ कतै सेखले थाहा पायो भने, हाम्रो मालिकले थाहा पायो भने मेरो के हुने होला। तर उसले मलाई विश्वास दिलाएको थियो कि तिमीलाई केही हुने छैन, यदि तिमीलाई केही भएछ भने तिमीलाई हुनुभन्दा पहिला मलाई हुन्छ, तिमी टेन्सन नलेऊ। मलाई धेरै नै ठुलो विश्वास दिलाएको थियो। त्यही विश्वासले म त्यहाँ बस्ने आँट गरेँ